Hi everyone, welcome back to my channel Sushma K vlog। मैले चाहिँ यहाँ क्वाटी भिजाएको थिएँ अनि यो क्वाटी पकाउने दिन जुन दिन चाहिँ रक्षाबन्धन थियो त्यो दिन चाहिँ मैले खोलेर हेर्दाखेरि एकदमै मजाले क्वाटी उम्रेको थियो हैन। अनि त्यसपछि हामी चाहिँ अब खाँदैनौँ यो क्वाटी, आज चाहिँ माइती जानुपर्छ नि त, त्यो भएको भएर हामी चाहिँ माइती, मेरो बुढा ससुराली, मेरो बच्चा मामा घरतिर लाग्यौँ। अनि रमाइलो भएको थियो बाटोमा पनि हामी कतै रोकिँदै अनि यसो सिनेरीहरू हेर्दै रमाइलो गर्दै गफगाफ गर्दै गएका थियौँ। अनि मेरो बच्चालाई पनि गफ गर्न एकदमै मनपर्छ नि त, अनि ऊ पनि गफ के के हानिरहेको थियो, के के क्वेसनहरू गरिरहेको छ उसले। अनि फाइनली एक घन्टापछि हामी माइती पुग्यौँ। माइतीमा एकछिन रेस्ट गरेर हामीले चाहिँ खाना खायौँ। अब आजको खाना भनेको क्वाटीको झोल त हो नि होइन। अनि क्वाटीको झोल, खसीको मासु, यस्तै यस्तै हुन्छ हामी नेपालीको परिकार होइन। अनि त्यसपछि खाएर रमाइलो गऱ्यौँ। यो चाहिँ बाटोको क्लिप हो, मैले चाहिँ यो बिचमा राखिदिएको थिएँ। अनि खानाहरू खाएर हामी रेस्ट गरिरहेको थियौँ। अनि त्यसपछि एकछिन भाइहरू सबैजना आएर चाहिँ तास खेल्ने भनेर कुरा भयो। अनि एकछिन हामी तास खेल्न थाल्यौँ। तास खेलेर एकछिन बाहिर हेर्दा यस्तो मिठो खालको मौसम थियो, एकदमै मजाले घाम लागिरहेको थियो, चर्को घाम, हल्का गर्मी होइन, रमाइलो नै लागिरहेको थियो। अनि मैले चाहिँ त्यो मेरो अनि ऊ त्यो डाँडामा चाहिँ मेरो घर हो बुढाको भनेर मैले देखाइरहेको थिएँ। अनि मेरो बुढा पनि हाँसिरहनु भएको थियो, रमाइलो भइरहेको थियो। हामी यहाँ आएपछि हामी त्यहाँ यता हेर्छौँ होइन। अनि त्यसपछि आफ्नो जन्मघर सबैलाई मनपर्छ, यो चाहिँ मेरो जन्मघर, मेरो बुढाको चाहिँ पारी डाँडा जन्मघर। यहाँ चाहिँ अनि आधी घाम लागिरहेको थियो। अनि कस्तो खालको घाम हो अन्त कतै लागेको छैन, पुरा बादल लागिसकेको थियो एकछिनपछि होइन। अनि मलाई चाहिँ यस्तो मन परिरहेको थियो कि अनि मैले यो क्लिप लिएको थिएँ। अनि त्यो ठाउँमा मात्र घाम थियो, अन्त कतै पनि घाम थिएन। अनि के भएछ अचम्म भनेर हामी चाहिँ त्यहाँ डिस्कस गर्दै हेरिरहेको थियौँ। अनि पानी पर्ला पर्ला जस्तो मौसम भयो। अनि बच्चाहरूमा त बच्चा भएपछि मामा घर पनि कति धेरै रमाइलो लाग्छ। अनि बच्चामा त मामा घर भनेपछि झन् प्यारो हुन्छ। हुन त ठुलो भएपछि मामा घर भन्ने कुरा प्यारो त प्यारो नै हुन्छ होइन, तर पनि यस्तो चकचके बच्चाहरू है, धेरै बच्चाहरू भएपछि धेरै चकचक गर्ने, अनि यिनीहरू चलेको चले चलेको चले चलेको चले गर्दै थियो। अनि कसको लुगा खसेछ माथिबाट भनेर चिच्याएको चिच्या गरिरहेको थियो बच्चाहरू। त्यो लुगा समात्ने चाहिँ मेरो भाइको छोरा हो होइन। अनि मेरो यो छोरा, यताको दाइको छोरा, यता अङ्कलको छोरा, यता बहिनीको छोरा, छोरी छोरी। अनि त्यसपछि रमाइलो भएको थियो, किनभने सबैजना फ्यामिलीसँगै भएर खानुमा कति छुट्टै रमाइलो हुन्छ नि त, त्यो भएको भएर चाहिँ एकदमै रमाइलो भएको थियो। अनि जनई पूर्णिमा त स्पेसल पनि छ नि त, रक्षाबन्धन हो। तर रक्षाबन्धन भए पनि मेरो भाइ चाहिँ थिएन नि त, त्यो भएको भएर चाहिँ रक्षाबन्धन त मनाउन पाइएन, तर क्वाटी चाहिँ खायौँ।
यहाँ थापे पानी।
मलाई चाहिँ यसरी पानी परिराखेको अनि त्यसपछि घरबाट चाहिँ त्यसको पानी परिरहेको चाहिँ इन्जोय गर्न मन लाग्छ होइन। पानीमा भिज्नु पहिला पहिला सानोमा मन पर्थ्यो, तर आजभोलि चाहिँ खासै भिज्नु चाहिँ मन पर्दैन। तर पनि यसरी पानी पर्दा त्यो पानीको आवाज अनि मकैबारीमा पानीको थोपा पर्दाखेरि सरसर सरसर खालको आवाजहरू आउँछ नि, त्यो आवाजले चाहिँ एकदमै कस्तो आनन्द बनाउँछ मनलाई। अनि एकदमै मजाले तर पानी पर्यो, तर ठुलो घरभित्रै छिर्ने जस्तो पानी परिरहेको थियो।
कहीँ केही देखिँदैन। लौ न बोल्नु। के साह्रो पानी हो यो।
उही सेती गर है। ए, म चाहिँ सुतेर। अनि फोन गरेर बोलाउनु पर्छ, मोबाइल छ त।
अनि म चाहिँ पुरै सुतेको थिएँ कि मस्त निदाएको थिएँ, म र मेरो बुढै निदाउनु भएको थियो। अनि त्यसपछि यहाँ त घरमा त पानी छिरेछ के, त्यो ठुलो ठुलो माथि कौसीबाट तल्लो कौसीमा झरेर ढोकाहरूबाट। अनि म चाहिँ यहाँ बुहारीलाई मलाई बोलाउनु पर्छ नि भनेर भन्दै थिएँ। अब मैले कति नै मिलाउने जस्तो फेरि। अनि छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने भइरहेको थियो नि त हिजो। अनि आज चाहिँ अब हामी भोलिपल्ट चाहिँ घर फर्किँदै थियौँ। अनि बाटोमा चाहिँ बच्चाले कहिले गाई जात्रा हेरेको छैन भनेर त्यहाँ बाटोमा देखेर बच्चालाई देखाइदिएको गाई जात्रा होइन। अनि त्यसपछि उसलाई चाहिँ लाखे नै चाहियो कि, लाखे कहाँ छ, लाखे कहाँ छ भनेर थियो। अनि यति नै हो साथीहरू, आजको भ्लग यहीँ एन्ड गर्छु। हजुरहरूलाई मेरो च्यानलमा राखेको भिडियोज मनपर्छ भने प्लिज भिडियोजलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो च्यानल सुषमा के भ्लगलाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला। Thank you for watching guys, bye bye.